ग्रेडिङ सिस्टमका विभिन्न सबल पक्षहरूसँगै केही कमजोरीहरू पनि रहेका छन्। साथै कतिपयले यसको गलत व्याख्या विश्लेषण गर्ने गरेको पनि पाइन्छ। जस्तै एउटा उदाहरण लिएर हेरौँ। यहाँ 8वटा विषयहरू छन् र प्रत्येकको पूर्णाङ्क 100 छ, जम्मा 800। स्टुडेन्ट 1 ले प्रत्येकमा 80 प्राप्त गर्छ र एउटामा 90। त्यस्तै स्टुडेन्ट 2 ले प्रत्येकमा 89 र एउटामा 79 प्राप्त गर्छ। यसरी स्टुडेन्ट 1 को जम्मा प्राप्ताङ्क 650 हुन्छ भने स्टुडेन्ट 2 को 702। यस अनुसार स्टुडेन्ट 1 ले 81.3 र स्टुडेन्ट 2 ले 87.8% हासिल गरेका छन्। अर्थात् स्टुडेन्ट 1 भन्दा स्टुडेन्ट 2 धेरै अगाडि देखिन्छ। अब दुवैजनाको स्कोरलाई ग्रेडिङ सिस्टममा राखेर हेरौँ। एसईई को मान्यता अनुसार यी प्राप्ताङ्कलाई ग्रेडमा बदल्ने टेबल यस्तो हुन्छ, जस्तै 0 कटाएमा E, 20 कटाएमा D इत्यादि। यस अनुसार स्टुडेन्ट 1 र 2 को ग्रेड भरौँ। 80 को लागि A, 90 को लागि A plus, 79 लाई B plus. त्यस्तै प्रत्येक ग्रेडलाई दिइएको ग्रेड पोइन्ट्स यस प्रकार छ, जस्तै E को लागि 0.8, D लाई 1.2 इत्यादि। यस अनुसार स्टुडेन्ट 1 र 2 को ग्रेड पोइन्ट्स राखेर हेरौँ। A को लागि 3.6, A plus लाई 4, B plus लाई 3.2। अब स्टुडेन्ट 1 को ग्रेड पोइन्ट टोटल गर्दा 29.2 हुन्छ र स्टुडेन्ट 2 को 28.4। विशेष सङ्ख्या 8 ले भाग गर्दा जीपीए क्रमशः 3.65 र 3.55 देखिन्छ। यसरी टोटल स्कोर वा पर्सेन्टेज कम भए पनि स्टुडेन्ट 1 ले स्टुडेन्ट 2 लाई उछिनेको छ। त्यस्तै पुरानो सिस्टममा पर्सेन्टेजलाई बढी महत्त्व दिने बानीका कारण कसै कसैले जीपीए लाई 25 ले गुणन गरेर हेर्ने गरेको पनि पाइन्छ। फुल मार्क्स 100 को ठाउँमा म्याक्सिमम जीपीए 4 लाई कम्पेयर गरेर 25 ले गुणन गरिएको हुन सक्छ। यदि त्यसो गरिएमा स्टुडेन्ट 1 को जीपीए 3.65 इन्टु 25 गर्दा 91.25% आउँछ भने स्टुडेन्ट 2 को 3.55 इन्टु 25 गर्दा 88.75% आउँछ, जुन वास्तविक प्राप्ताङ्कको पर्सेन्टेज भन्दा फरक परेको स्पष्ट देख्न सकिन्छ। जस्तै स्टुडेन्ट 1 को 81.3 र 91.25, त्यस्तै स्टुडेन्ट 2 को 87.8 र 88.75। अझ कतिपयले यसरी मल्टिप्लाई गरिएको अङ्क वा जीपीए लाई ग्रेडमा बदल्ने कोसिस गरेको पनि देखिन्छ। जस्तै स्टुडेन्ट 1 ले 3.65 जीपीए ल्याएको छ, जुन ग्रेड ए को ग्रेड पोइन्ट 3.6 भन्दा धेरै हो, अर्थात् ए प्लस हुन गएको छ। ऊ भन्दा धेरै स्कोर गर्ने स्टुडेन्ट 2 को भने 3.6 पनि कट्न नसकेकोले ए भएको देखियो। यसरी ग्रेड सिस्टमलाई पुरानै दृष्टिकोणबाट हेरेर विश्लेषण गर्नु अनुपयुक्त देखिन्छ। साथै बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के छ भने न्यून अर्थात् लो जीपीए ल्याउने स्टुडेन्टको स्कोर सधैँ कम नै हुन्छ भन्न पनि सकिँदैन। धन्यवाद।